नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमबाट नमन छ। आजको विषय जुन श्रृङ्खला छ, हामीले अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ, जुन सपनाको बारेमा। कस्ता सपना देखियो भने हामीलाई सफलता, उन्नति, प्रगति र भाग्यको ढोका खुल्छ र अधुरा कार्यहरू पुरा हुन्छन्। र आज मैले अत्यन्तै शुभ सपना, जो यदि यी सपना देखिसकेपछि कसैलाई भन्न नहुने, कसैलाई बताउन नहुने यी सपनाको बारेमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यस्ता सपना देख्नुभयो भने कसैलाई पनि नभन्नु होला। यस्तो सपना देखियो भने भगवानको चरण कमलमा नुहाइधुवाई स्नान आदि गरेर उल्टो प्रार्थना गर्नुहोस्। भगवानसँग तपाईँले बिन्ती गर्नुहोस्, यो कार्य सफल होस्, हे भगवान म हजुरको शरणमा छु भनेर प्रार्थना गर्नुहोस्, जसले तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। धेरै सफलता तपाईँलाई प्राप्ति हुनेछ। म आज अत्यन्तै महत्त्वपूर्ण सपनाको बारेमा लिएर उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र आफ्ना जिज्ञासाहरू, आफ्ना कमेन्टहरू पनि राख्नुहोला। र यदि तपाईँले चिना, टिप्पण, कुण्डलीहरू देखाउनु परेको खण्डमा हामीलाई यस स्क्रिनमा रहेको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ र वाट्सएप, भाइबरद्वारा जोडिन सक्नुहुन्छ। आउनुहोस्, आज हामी विशेष गरेर महत्त्वपूर्ण जो जीवनका अत्यन्त भाग्यमानी व्यक्तिले देख्ने, अत्यन्तै दुर्लभ व्यक्तिले मात्रै देख्ने सपनाको बारेमा चर्चा गर्नेछु। सपना हरेक व्यक्तिले देख्ने गर्दछन्। सपनाको पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण र चौथो चरण हुन्छ। सुत्ने बित्तिकै देखिने सपना, दिउँसो देखिने सपना, मध्यरातिमा देखिने सपना र ब्रह्म मुहुर्तमा देखिने सपना र सूर्य उदयको समयमा देखिने सपना। हरेक सपनाले हरेक समयको हिसाबले पनि सपनाले अलग अलग फल प्रदान गर्ने गर्छ। हरेक व्यक्तिले सपना देख्छ। सपनाका विज्ञान अनुसार हरेक सपनाको अर्थ पनि फरक फरक हुन्छ। कसैलाई शुभ, कसैलाई अशुभ हुन्छ। र सपना जे देखिन्छ, कति व्यक्ति त बिहान उठेर भुल्छन् भने कति व्यक्तिले याद पनि रहन्छ। त्यसको पछाडि कुनै न कुनै मुख्य कारण लुकेको हुन्छ। हामीले देखेका सपनाहरूमध्ये केही सपना राम्रा हुन्छन् भने केही सपनाले हामीलाई डरलाग्दा हुन्छन्। र यसै गरी एकै समयमा यो सबै चिजहरूलाई आवश्यकता हाम्रो जीवनमा पर्ने र नपर्ने, वास्तविक जीवनमा हरेक अर्थहरू छुट्टै छुट्टै लिएर आएको हुन्छ र भोलि घट्ने भविष्यको लागि यसले राम्रो नराम्रो सङ्केत चाहिँ गरेको हुन्छ। र यो आज मैले हाम्रो भिडियो मार्फत तपाईँलाई मैले सपनामा गाई, गीता, गङ्गा, गीताको बुक, भगवान श्रीकृष्ण आदि अत्यन्तै महत्त्वपूर्ण जुन सपना छन्, जो कसैलाई सुनाउन नहुने, कसैलाई भन्न नहुने सपनाको बारेमा आज मैले लिएको छु र यहाँहरूलाई केही 10वटा यस्ता सपनाको बारेमा जानकारी दिनेछु। यहाँहरूले यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध पनि गर्दछु। आउनुहोस्, आज हामी सबैभन्दा पहिला सपनामा भगवान गीता, भगवत गीता, जो गीताको बुक देखिन्छ, यो अत्यन्तै दुर्लभ व्यक्तिले मात्र देख्दछ। सपनामा भागवत गीता देख्नु भनेका व्यक्तिलाई ज्ञान, धर्म, शिक्षा, सफलता पूर्ण रूपमा उसका दुख नाश भएर उसले ज्ञानको मुक्ति पाउँछ। यो अत्यन्तै दुर्लभ व्यक्तिले मात्र गीता देख्छ भनेर साक्षात् यो विशेष गरेर भागवत पुराणहरूमा पनि लेखिएको छ र भगवान श्रीकृष्णले स्वयं भन्नुभएको छ। सपनाका विज्ञान अनुसार, साइन्सका अनुसार पनि सपनामा यदि कसैले भागवत गीता देख्छ भने यो गीता देख्नुको अर्थ नै के हो भने जीवनमा सम्पूर्ण उसले पाप कर्मबाट मुक्ति हुनु, धनको प्राप्ति हुनु, हजारौँ तीर्थ यात्राको फल प्राप्ति हुनु, हजार गौदानको फल प्राप्ति हुनु, हजार गौदानको फलको प्राप्ति हुनु, हजार कन्यादानको फल प्राप्ति हुनु, यसमा योग्यको फलको प्राप्ति हुनु, यो सपना अत्यन्तै दुर्लभ सपना हो। यस्तो व्यक्ति भेरी कम व्यक्तिले मात्र देख्छ। यदि तपाईँहरूले यस्तोले कुनै भागवत गीता यसरी दर्शन गर्नुभएको छ, पढ्नु भएको छ, त्यस्तो सपना देख्नुभयो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो तपाईँ एकदमै भाग्यमानी व्यक्तिभित्र पर्नुहुन्छ। यो एकदमै जीवनलाई सफल बनाउने, तपाईँको अधुरो कार्यलाई पुरा गर्ने, नयाँ मार्गदर्शन गराउने, भविष्यका लागि सम्पूर्ण इच्छा पुरा गराउने सपना हो। सपनामा भागवत गीताको अर्थ हुन्छ भगवान कृष्णको आशीर्वाद तपाईमाथि पूर्ण रूपमा बर्सेको छ। भगवान श्री कृष्ण स्वयं कर्मयोगी हुनुहुन्छ। पापको नाश गर्न र सत्यको थापना गर्न जन्म लिनुभएको श्रीकृष्ण विष्णुका स्वरूप, रामको स्वरूप। यसै कारणले जसले भगवत गीता देख्छ त्यो व्यक्तिलाई ज्ञान सम्पूर्ण कुरा प्राप्ति हुन्छ, उसका पाप नाश हुन्छन्, दुःख नाश हुन्छन्, ऊ कर्मयोगी बन्छ, भगवान श्री कृष्णको कृपा वर्षन्छ।
यस कारणले गर्दा सम्पूर्ण पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरू यो सपना देख्नुभयो भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब कति व्यक्तिहरूले सपनामा गाई देख्नुहुन्छ। गाई देख्नुको अर्थ, गौ माता देख्नुको अर्थ, यसको संकेत के हो, यसका बारेमा हामी चर्चा गर्नेछौँ आज। सपनामा गाई देख्नु भनेको त्यो पनि अत्यन्तै भाग्यमानी व्यक्तिले मात्र देख्ने गर्दछ। सपनामा गाई देख्नु भनेको साक्षात् लक्ष्मीका स्वरूप हुन् र समुद्र मथनको समयमा गाईको जन्म भएको थियो र लक्ष्मीका प्रिय मान्ने गरिन्छ, लक्ष्मीको कृपा मान्ने गरिन्छ। हामी गौ माता भनेर पुज्ने गर्दछौँ। यदि कुनै पनि व्यक्तिले सपनामा गौ माताको दर्शन गर्नुभएको छ भने यो अत्यन्तै राम्रो हुन लागेको, तपाईँको जीवनमा धनको प्राप्ति हुन लागेको। हिन्दू सनातन धर्म अनुसार माता गाईको यदि दर्शन गर्ने व्यक्ति निकै भाग्यमानी हुन्छ। देवी देवताको वास हुने गाईको शरीरमा साक्षात् यदि देख्नुभयो भने यो जीवनको तपाईँका सम्पूर्ण दुःख नाश भएर, शत्रु नाश भएर जीवनमा धन सम्पत्ति आदि प्राप्त गर्न सक्नुहुन्छ। यो सपनाको अर्थ हो कि तपाईँले आगामी दिनहरूमा केही शुभ समाचार प्राप्ति हुन्छ, जसका कारणले जीवन खुसी बन्छ। साथसाथै यो सपनाले परिवारमा सन्तानमा जन्मेका बच्चाहरूले तपाईँको लागि अत्यन्त प्रगति गर्नेछन्, घर परिवारको प्रगति हुनेछ, जीवनमा सुख, शान्ति, समृद्धि, सफलता, पद प्रतिष्ठा, खुसी, तपाईँभित्र सकारात्मक ऊर्जाको विकास हुनेछ, जीवनमा शक्ति प्राप्ति हुनेछ, धनको वर्षा हुनेछ भनेर साक्षात् बताइएको छ। यो अत्यन्त महादुर्लभ सपना हो। र म अब अर्को तपाईँलाई यदि सपनामा गङ्गा नदीहरू, अनेक प्रकारका नदीहरू छन्, अनेक प्रकारका यसै हरिद्वार, कोशी, गङ्गा, अब नदीका बारेमा मैले भन्नु पर्दैन यहाँहरूलाई। धेरै गङ्गा तीर्थ नदीहरू छन् जो मैले पनि तपाईँ नजानेका हुन सक्छन्, कतिजना गुरुजनहरू मातापिताहरूले हेर्दै हुनुहुन्छ। यदि वास्तविक तपाईँले कहीँपटक गङ्गा तीर्थमा गएको देख्नुहुन्छ, गङ्गा नदी बगेको देख्नुहुन्छ, कुनै समुद्र देख्नुभएको छ भने यस नदीमा सबैभन्दा पवित्र मानिने नदी गङ्गा हुन्। यदि गङ्गा साक्षात् कसैले देखेको छ भने ऊ गौ हत्या पाप जस्ता पापबाट पनि सपनामा मुक्त हुन्छ। यस्तो सपना देखियो भने उसका पाप नष्ट भएर धर्मको थापना गर्छ, धर्म उसको विशेष गरेर पापहरू नष्ट भएर उसले ठुलो कार्य गर्छ। यस्तो गङ्गा जस्तो पवित्र नदी देख्ने भनेको करोडौँ अरबौँ मानिसमा एक दुईले मात्र देख्छ। करोडौँ मानिसको पाप धोएर पवित्र रहने गङ्गा नदी, पवित्र बनाउने गङ्गा नदी, यदि सपनामा गङ्गा नदी देख्नुभयो भने यो अत्यन्त दुर्लभ, अत्यन्त महाभाग्यमानी व्यक्तिले देख्छ। यदि तपाईँले यस्तो सपना देख्नुभयो भने माता गङ्गाको यदि यो दर्शन गर्नुभयो भने तपाईँको आगामी दिनहरूमा सुख, शान्ति, समृद्धि, सफलता, पद प्रतिष्ठा, खुसी जीवनमा अचानक आउनेछन्, धनको वर्षा हुनेछ, धेरै खुसीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। साथसाथै यो सपनाले तपाईँलाई आर्थिक लाभ, धनको संकेत गर्नेछ, गरिबी सङ्कटहरू हटाउनेछ। यो तपाईँको यो सपनाले इच्छा र मनोकामना पूर्ण गरिदिनेछ। जीवनमा धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। यसका कारणले गर्दा यस्तो सपना देख्नुभयो भने श्रद्धालु भक्तजनहरू कसैलाई नसुनाउनु होला। अब अर्को सपनाको बारेमा कुरा गरौँ। यदि कुनै पनि व्यक्तिले सपनामा देवी देवताको दर्शन गर्छ, अब देवी देवता शिव, दुर्गा, विष्णु, हनुमान, गणेश, सबै देवी देवताहरू, आफ्ना इष्टदेव, कुलदेवताहरू देख्नु, नाग देख्नु, सबै कुराहरू देवी देवता देख्नु सपनामा, यदि यो पनि चाँडै नै दुर्भाग्य हट्छ। यदि कुनै व्यक्तिले हुनसक्छ सपनामा भगवानसँग कुरा गरेको, मातासँग कुरा गरेको, दुर्गा भवानीलाई बाघमाथि देखेको, विष्णु भगवानले चक्र लिएको, लक्ष्मीको स्वरूप देखेको, ब्रह्मा विष्णु महेश्वर देखेका आदि विभिन्न देवताहरूको दर्शन भएको हुनसक्छ। यस्तो सपना देख्नुभयो भने सोच्नुहोस् चाँडै तपाईँका समस्याहरू अन्त हुन्छन्। यो सपनाले तपाईँलाई सुख, शान्ति, समृद्धि वृद्धि गर्छ, खुसी बढाउँछ। जब यस्तो सपना देख्नुहुन्छ सम्झनुहोस् तपाईँको केही न केही राम्रो हुन लागेको सपना हो, जसका कारणले तपाईँले जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको नराम्रो पक्ष हट्छ, सुखको वृद्धि हुन्छ भन्ने संकेत हो। यदि सपनामा कसैले घोडा चढ्दै गरेको देखियो भने, सपनामा यदि घोडा चढ्दै गरेको देखियो भने यो अत्यन्त शुभ संकेत हो। जीवनमा उसले कुनै पोलिटिसी, राजनीतिक, समाज या आर्मी, पुलिस, उच्च पद, प्रतिष्ठा सबै चिजको शुभ संकेत गर्छ। व्यापारमा प्रगति गर्छ, शिक्षामा उच्च शिक्षा प्राप्ति गर्छन्। यदि घोडा चढेको सपना देखियो भने यो लामो समयदेखि रोकिएका कार्यहरू पनि सम्पन्न हुन्छन्। त्यो कामले नयाँ रूप लिन्छ, नयाँ तरिकाले अगाडि बढ्छ, ऊर्जा प्राप्ति हुन्छ, पुरा कामहरू हुन्छन्, अधुरा काममा तपाईँलाई ऊर्जा मिल्छ।
र तपाईको लागि चिन्ता लिनु पर्दैन। त्यस्तो सपना देखियो भने कसैलाई नबताउनु। तपाईको व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति हुन्छ र यो अत्यन्त शुभ संकेत हो। तर सपनामा घोडाबाट लडेको खसेको भने अशुभ मानिन्छ। त्यस्तो सपना देख्नु राम्रो होइन। यो सपनाको अर्थ तपाईलाई केही हानि पनि गर्न सक्छ। घोडाबाट खस्नु, घोडाबाट लोट्नु, घोडाले लखेट्नु फेरि त्यो नराम्रो सपना हो। यदि सपनामा हामीले कुनै पानीको सतह देख्छौँ, अब सङ्लो पानी देख्छौँ भने सपनामा यो सपना महाशक्तिशाली भाग्यमानीले व्यक्तिले मात्रै देख्छ। सपनामा कालो बादल देख्नुको अर्थ मनमा शङ्काको बादल छाएको र भने बादल सँगसँगै पानी परेको देखियो भने फेरि अत्यन्त शुभ हो, अत्यन्त महादुर्लभ सपना हो जो धेरै कम व्यक्तिले जीवनमा देख्ने गर्दछन्। र यसै गरी तपाईको सिद्धि प्राप्ति हुन्छ, धनको आगमन हुन्छ, कार्य सफल हुन्छन् र आफ्नो पुरानो लगानीबाट धेरै पैसा बचत गर्न सक्नुहुन्छ। आकस्मिक आर्थिक लाभ हुन्छ र समृद्धि बढ्ने संकेत हो। यसबाहेक सपनामा वर्षा देख्नुको अर्थ यो पनि तपाईको लागि तपाईलाई सुन्दर जीवनसाथी मिल्ने संकेत हो र तपाईको धनको प्राप्ति हुने संकेत हो, खुसीका समाचार हुने संकेत हुन्। यसै गरी कुनै व्यक्तिले सपनामा चन्द्रमा देख्यो, चन्द्रमाको दर्शन गर्यो भने यसले शीतलता प्रदान गर्छ, शान्तिको प्रतीक मानिन्छ। सपनामा चन्द्रमा देख्नु शुभ हो, जसले मनको इच्छा सफल हुन्छ। यसको मतलब परिवारमा कुनै सबै कुराहरू ठिकठाक नै हुँदैछ भन्ने संकेत दर्शाउँछ। परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, मनलाई सकारात्मक सोचको वृद्धि गर्छ। घर परिवारको सदस्यको प्रगति र उन्नति हुन्छ। यसका साथसाथै यो सपनाले व्यक्तिको इज्जत प्रतिष्ठामा वृद्धि हुने संकेत हो। र यस्तो सपना देख्नुभयो भने सकेसम्म कसैलाई पनि नभन्नु। यदि अब अर्को कुरा, सपनामा कपाल नङ काट्नु। अब कुनै व्यक्तिको कहिलेकाहीँ सपनामा नङ काटेको, कपाल काटेको देखेर तर्सनु हुन्छ, यो फेरि अत्यन्त शुभ संकेत हो। सपनामा कपाल काट्नु, नङ काट्नु भनेको तपाईको लागि शुभ संकेतको विषय हो। यसको मतलब आगामी दिनमा तपाईको कुनै योजना पुरा हुन लागेको संकेत हो। यसले सपनामा कपाल काटेको, नङ काटेको तपाईको लागि कति कुरा कपाल काटेको देख्नु चाहिँ फेरि राम्रो होइन भन्ने कुराहरू पनि हुन सक्छ। तर केही कुरामा राम्रो पनि हो, केही कुरामा खर्च पनि बढाउँछ। र सपनामा नङ काटिएको या देख्नुभयो भने अर्थ या तपाईँ ऋणबाट मुक्ति प्राप्ति गर्ने संकेत हो। अब सपनामा सुपारी खाएको सपना यदि कसैलाई हामीले विशेष गरेर शुभ कार्यमा हामीले सुपारीलाई चाहिँ भगवानलाई चढाउने गर्छौँ, नवग्रहलाई चढाउने गर्छौँ, भगवान श्री गणेशलाई चढाउने गर्छौँ, शिवलाई चढाउने गर्छौँ, विष्णुलाई चढाउने गर्छौँ। हरेक पूजापाठमा सुपारी प्रयोग हुन्छ। यदि हिन्दू सनातन धर्म अनुसार पूजामा यदि देवी देवतालाई पान चढाइन्छ, त्यसै गरी सुपारी पनि हामीले शुभ मान्ने गरिन्छ। यदि कुनै व्यक्तिले सुपारी पान खाएको देखियो भने यो जीवनमा अत्यन्त शुभ सपना हो। तपाईलाई आफूलाई पान खाँदै गरेको देख्नुभयो भने यो सपनाले तपाईको आगामी दिनहरूमा धनको वृद्धि गर्छ, सुखको वृद्धि गर्छ, घरमा समृद्धिको वृद्धि हुन्छ। तपाईले यति धेरै पैसा कमाउन सक्नुहुन्छ कि जीवनमा सोच्दै नसोचेको। यसका साथसाथै तपाईका सपनाहरू पूर्ण हुन सक्छन्। सुपारी खाने सपना देखेमा तपाईको सिँढी चढ्दै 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 अगाडि बढ्न सक्नुहुन्छ। अत्यन्त महादुर्लभ सपना हो र यस्तो सपना देख्नुभयो भने कसैलाई पनि नभन्नु। अर्को कुरा, सपनामा यदि कुनै व्यक्तिले विशेष गरेर सपनामा यदि तपाईले गाईको दुध, भैँसीको दुध, दुधका भाँडा भोरी देख्नुहुन्छ भने पक्कै पनि तपाईको जीवनमा आगामी दिनमा ठुलो धनराशि, सम्पत्तिहरू आदि कमाउन सक्नुहुन्छ। दुःख नाश हुन्छन्, शत्रु नाश हुन्छन्, जीवनमा सफलता प्राप्ति हुने गर्दछ। र यसै गरी अर्को सपना, यदि कुनै व्यक्तिले पहाड चढिरहेको छ, उकालो चढेको छ भने त्यो व्यक्तिको प्रगति निश्चित छ। कुनै व्यापार गरेको छ, व्यवसाय गरेको छ, नयाँ कार्य गर्ने अगाडि, कुनै रेस्टुरेन्ट गर्ने अगाडि, कुनै होटल गर्ने अगाडि यदि सोचेको छ भने उस व्यक्तिले जीवनमा निश्चित रूपमा प्रगति गर्छ, उसको सफलताको निश्चित नजिक छ। यदि कुनै व्यक्तिले समुद्र तरेको छ, पानीमाथि हिँडेको छ, सङ्लो पानी देखेको छ भने पनि त्यो व्यक्तिको निश्चित रूपमा प्रगति हुन्छ। यदि सपनामा कसैले सानसाना माछा भुरा पानीमा समुद्रमा देख्छ भने त्यो व्यक्तिको पनि प्रगति निश्चित छ। आगामी दिनमा धन लक्ष्मीको कृपा प्राप्ति गर्छ, कसैले रोक्न सक्दैन। यदि सपनामा जहाजमा उडेको देख्यो भने उस व्यक्तिलाई अवश्य पनि जीवनमा यात्रा सफल हुन्छ, छिटै नै यात्रा अगाडि बढाउँछ। यस्तो सपना देख्नुभयो भने कसैलाई पनि नभन्नुहोला। र श्रद्धालु भक्तजनहरू, मैले अत्यन्तै महत्त्वपूर्ण सपनाका कसैलाई सुनाउन नहुने, कसैलाई भन्न नहुने बारेमा लिएर उपस्थित भएको थिएँ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म फेरि यस्तै यस्तै भिडियो, अन्य प्रकारका भिडियोहरू पनि लिएर यहाँहरूका माझमा उपस्थित हुनेछु। वास्तु, सपना, राशिफल, विभिन्न ग्रहको टिप्स, पूजापाठसँग सम्बन्धित, ग्रह शान्ति, तन्त्र मन्त्रसँग सम्बन्धित हरेक प्रकारका भिडियोहरू हाम्रो युट्युब च्यानल मार्फत तपाईँलाई आउनेछन् र भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु।